नमस्ते अनि नमस्कार सबैजनालाई, हेलो हाई अनि नमस्ते, शुभ बिहानी र शुभ दिनमा सबैलाई स्वागत छ। म आज घ्याङ्लेक स्थित वडा नम्बर 2 सातदोबट्टा स्थितमा छु। म यहाँको तपाईँहरूलाई पिकनिक स्पोट देखाउन गइरहेको छु। Let's see, एकदम बबाल र राम्रो छ र खत्रै छ भन्ने चाहिँ लागिरहेको छ है। लागेको होइन, मैले देखिसकेको छु, तपाईँहरूलाई पनि देखाउँछु भनेर आएको। तपाईँहरूले पनि यो भिडियो हेरिसकेपछि वाउ दामी छ भनेर कमेन्ट पक्का गर्नुहुन्छ भन्ने आशा राख्दै म तपाईँहरूलाई घ्याङ्लेकको भ्यू सातदोबट्टा स्थित रहेको सबैभन्दा टपमा हाइटमा र यहाँबाट देख्ने भ्यूहरू म तपाईँहरूलाई देखाउन गइरहेको छु गाइस। Let's see. यो चाहिँ शौचालय छ अनि यहाँ धारा छ, यहाँ बसेर खाने ट्याक्क होइन। अनि यहाँनिर बसेर खाने छ, यहाँ भान्साघर छ, अनि यहाँबाट उकालो लाग्ने ठाउँ छ होइन। यहाँ त दामी छ ल, भ्यूहरू चाहिँ बवाल छ है, भ्यू चाहिँ एकदम बवाल दामी छ। तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ घ्याङ्लेक। जे पनि टुरिस्ट एरिया बनायो भने चाहिँ बवालै हुन्छ क्या। ल यहाँनिर बजार क्षेत्र छ सानो सानो होइन, यहाँ मन्दिर पनि छ, यो शिवजीको मन्दिर हो। त्यसपछि यता यस्तो छ है, यहाँबाट ट्याक्क जाने। अब हिँड्दै जाउँ है त। तपाईँहरूलाई म यहाँको भएको टुरिस्ट एरिया बनाउन लागेको ठाउँहरूको यस्तो दामी खुलेको बेला त होइन, हिमाल पनि देखिन्छ यहाँ माथिबाट। म चाहिँ अब देख्दै देख्दैन, यसो हेर्छु है त। म यो बनाएर सेकेन्ड टाइम आउँदैछु। यो भिडियो चाहिँ मैले सेकेन्ड टाइममा बनाएको हो। किन भन्दाखेरि अगाडि टाइममा आउँदाखेरि मैले उ गरिनँ। यस्तो दामी ल बस्ने ठाउँ पनि बवाल छ है। त्यसपछि गएर यता धजै धजै राखेको छ होइन, यसरी बस्ने ठाउँ पनि बवाल बनाएको छ। अहिलेको चलेको होइन। हेर्नुहोस् यस्तो दामी ल, वरिपरि ट्याक्क आएर जङ्गलमा चिलमा बस्नलाई बवाल मजा आउँछ। उकालो चाहिँ बहुत रहेछ क्या होइन, साह्रै राम्रो ठाउँ छ गाइस। तपाईँहरू पनि यसो घुम्न आउनु घ्याङ्लेक। अझ यहाँबाट त देखिँदैन रहेछ, नत्र बवाल ठाउँ छ क्या। माथि त यस्तो दामी छ, खत्रै छ क्या गाइस। ल यस्तो रहेछ होइन, बवाल। ल यहाँ चाहिँ गुम्बा रहेछ, यो चाहिँ भर्खर भर्खरै बनाएको होइन। ल हो माने पेमे हो माने पेमे हो। ल यस्तो छ है, यो चाहिँ गुम्बा भइहाल्यो। हो यहाँबाटको भ्यू हेर है गाइस, यहाँबाट भ्यू यस्तो बवाल देखिन्छ। ल हेर जतासुकै डाँडा काँडा होइन, यस्तो दामी भ्यू छ। ल हेर्ने ऊ हेर्ने चाहिँ हामी सानो पढ्ने स्कुल हो यो। यो चाहिँ हामी सानोमा पढ्ने स्कुल हो। यो चाहिँ यो केराबारी भन्ने ठाउँ हो, मेरो घरभन्दा अलिकति माथि हो होइन। त्योभन्दा मुनितिर चाहिँ राम्रो ठाउँ छ है। अब यता यस्तो छ है। ल यता जाउँ। अब हाम्रो गुम्बाको काम सिद्धियो होइन, गुम्बा चाहिँ हो ट्याक्क। अब यहाँ बसेर एकछिन बस्थ्यौँ नि त होइन। म चाहिँ यसरी बसिरहेको छु यहाँनिर पारा गरेर होइन। यस्तो छ बस्ने आनन्द, ल चिलमा ल बवाल यो नि त होइन। ट्याक्क यसरी बसिन्छ। अब गइन्छ गाइस, ट्याक्क लगाएर यसरी जाने हो यो होइन, घाट लगाएर गइन्छ। यो हेलमेट पनि कति लगाउनु क्या होइन, अब खोलिदिउँ ल गाइस। ए यस्तो बवाल छ गाइस होइन, बनाएको चाहिँ मलाई दामी लाग्छ क्या। ल ल हेर्नु त है, वाउ नाइस क्या यो नि त। घ्याङ्लेकमा नि केही बन्यो है भन्ने एउटा उदाहरण दिनको लागि तपाईँहरूले यो वर्षको एउटा राम्रो उदाहरणीय क्षेत्र बनेको छ यहाँनिर। अब हामी यो डम्फु पार्क भन्ने ठाउँमा जान्छौँ है त। Let's see, म अगाडिबाट देखाउँछु है गाइस तपाईँहरूलाई, ल अगाडिबाट देखाउँछु कस्तो छ। तपाईँहरूलाई यत्तिको देखाइसकेपछि होइन खत्रै चिज देखाउँदैछु गाइस होइन, खतरा बब्बाल बब्बाल देखाउन गइरहेको छु गाइस होइन। Let's see, हेर्नुहोस् है। ल अब यहाँबाट यस्तो बबाल होइन, हिमाल पनि देखिन्छ है गाइस यहाँबाट।
वा यो ल, यो हो नि त। ल हेर्नु यहाँ, यो चाहिँ हाम्रो तामाङ जातिको एकदम चिनारी होइन भनिन्छ। यहाँबाट त्यसपछि यता आउँदाखेरि अलिकति हल्का तुवालो देखेर रहेछ होइन, तर हिमाल बबाल देखिन्छ। तुवालो बसेर अलिअलि देखिरहेछ अझै है होइन, नत्र भने हिमाल यस्तो बबाल देखिन्छ। र यता हेर्नुहोस् है, ल यहाँबाट यस्तो गाउँहरू पनि देखिन्छ। ल हेर्नुहोस् है, यो चाहिँ के भन्छ, यो उतापट्टिको डाँडा हो। यसलाई चाहिँ खोइ के भन्छ भने यो यतापट्टिको चाहिँ ओख्रिनी दोभान डाँडा भन्ने ठाउँ, त्यो ठाउँ हो होइन। त्यसपछि गएर यस्तो दामी हरियाली जङ्गल छ होइन। यो डाँडाभन्दा उता त झन् यस्तो बवाल ठाउँ छ होइन, तर उहाँ त्यतातिर नि यस्तै बनाउने हो भने चाहिँ बवाल हुन्छ क्या, एकदम स्विट स्विट छ क्या, बवालै छ। ल तामाङहरूको एकदम ऊ है। यो चाहिँ डम्फु चाहिँ तामाङहरूको। यो चाहिँ अब यो चाहिँ के हो भने टुना, यो चाहिँ जसले नै बजाउँदा मिल्यो। यो लाली गुराँस भइहाल्यो, नेपालीको सान होइन, नेपाली फुल नेसनल फ्लावर भनौँ न होइन, बवाल छ। ल यतै अब हामी जाने बाटो यही हो गाई चाहिँ, हामी काठमाडौँ जाने बाटो यही हो। हामी यहाँबाट सरर जान्छौँ। यसलाई देवीथान भन्छ। त्यसपछि गएर यसलाई भनिन्छ हाइगाउँ। हामी यहाँबाट तल झर्नुपर्छ। र यो रामेछाप जिल्ला भइहाल्यो। यो पारिपट्टिको चाहिँ यो यिनीहरू चाहिँ रामेछाप जिल्ला है गाइज। ल यहाँ के रहेछ सर, बनाएर रहेछ। ल ठिक छ, यस्तो छ गाइज। ल यति हेरिसकेपछि हामी यहाँ बसेर अब दुई चारवटा फोटो क्लिक लिन्छौँ होइन। ल अब हामी यहाँ बसेर यस्तो दामी गरेर फोटो क्लिक लिन्छौँ। अनि त्यसपछि हामी गएर ट्याक्क यता गएर यहाँ बसेर चिल बसेर दुई चार चुरोट होइन, ट्याक्क दुई चारवटा बियर खाएर ट्याक्क आनन्दले चिलमा बसिन्छ गाइज चाहिँ। अब हामी काठमाडौँ जान त छोडेन, अब आज यतै बस्दिनु जस्तो लागिरहेछ होइन। तर के गर्नु, गाह्रो छ, घर छैन यता, घर छ ऊ तलतिर जानुपर्छ 2 घन्टा हिँड तल बाइकमा चढेर होइन। त्यही भएर कुरो मात्रै हो गाइज। ल कस्तो छ भ्यू? तपाईँहरूलाई मन पऱ्यो भने लाइक कमेन्ट सेयर चाहिँ जरुर गर्नु होला। घ्याङ्लेख 2 सात दोबोटा स्थितमा घुम्न पक्कै पनि आउनुहुन्छ भन्ने मलाई लागिरहेछ। Let's see, अब झर्ने ठाउँमा हेरौँ कस्तो रहेछ है त। ल हेर्नुहोस्, बोट बिरुवाको बुट्टाहरू हेर्नुहोस्। यहाँ हरेक वर्ष चाहिँ मान्छेहरूले आएर सबै गाउँहरू मिलेर होइन सफा गर्ने गर्छन्। उता बस्तीपुर, यता भैँसे, भनौँ न लाइक यता सबैलाई भ्याउने जति सबैलाई बोलाएर चाहिँ यता सफा यसरी 6-6 महिनामा सफा गर्ने गरेको छ। यस्तो दामी छ। ल दुई चार वर्ष यसरी सफा गर्ने हो भने यहाँ झारपात हुँदैन, यो रुख बिरुवाको ट्याक्क अलिअलि काटेर गरेको हुन्छ है त। यस्तो छ। ल यस्तो दामी ठाउँ तपाईँहरूलाई देखाउँदा पनि तपाईँहरू यस्तो ठाउँमा घुम्न आएन भने तपाईँहरू जन्मेको काम लाग्ने छैन है त। ल है त, यस्तो छ। मेरो बाइक ऊ त्यहाँ लुकेर बसिरहेछ। अरे भाइ कहाँ गइस् रे त, म यहाँ छु हो, छिटो आइज हो भनिरहेछ रे। ल ऊ त्यहाँनिर ट्याक्क डाँडामा ल क्या आनन्दले बस्न मिल्ने बनाइदिएको छ ल है। दामी छ नि रहेछ बवाल। ल